यता साग, यता भात पाक्दैछ, यता दाल बसाल्यो, यता मासु पाक्दैछ। अब यो हेर्न सक्नुहुन्छ, राम्रोसँग काट्नु है।
ए त्यो छोटी छोटी।
होइन, अरू पनि के नखाँदै त अब पकाएको भए छुट्टै, खाएको भए छुट्टै। म सकिनँ, मलाई हेल्प गर्ने मान्छे चाहियो। एक दुईजना स्टाफ के अरे खसेर ल्याइदिनु। Hi guys, good morning everyone. सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। आज चाहिँ मैले धेरै दिनपछि भ्लग स्टार्ट गरेँ। अनि भ्लग स्टार्ट गर्न पनि जाँगरै नलाउने, झ्याउ मात्रै लाग्ने। अहिले चाहिँ बिहानको 7-8 बजिसक्यो। म चाहिँ उठेर सरसफाइ भएर मैले चाहिँ कफी खान लागिरहेको छु। अनि हाम्रो आजको यो नेक्स्ट डे नेक्स्ट भ्लगमा सबैजनालाई स्वागत छ। सबैजनाले माया गरिराख्नु भएको छ, आशा छ सधैँभरि गरिराख्नुहुनेछ। र म उठ्दा त बिहान उठ्दा त बुढो त बिहान उठ्दा त गइसक्नु भएछ आफ्नो कामतिर। म चाहिँ उठेर मेरो कामतिर लागेँ। अनि अब म चाहिँ खानासाना बनाउँछु। अनि खानासाना बनाएर रेडी पारेर फेरि म उतातिर जानु छ घुम्न डुल्न। बाहिर चाहिँ एकदम चिसो छ। म चाहिँ कोठाबाट पनि भ्लग स्टार्ट गरिरहेको छु। अनि बाहिर चाहिँ कुहिरो लागेको छ। अहिले म हजुरहरूलाई एकछिनमा देखाउँछु। एकछिनमा त घाम लाग्छ होला। अब बुढो चाहिँ जानुभएछ, चिया पानी केही पनि खानुहुन्न, तातो पानी भए हुन्छ, आफै झिक्ने खाने जाने। अब चाहिँ म खाना बनाउँछु। यो चटनी हेर्न सक्नुहुन्छ, यता भात, साग, यता दाल, यता नि छ तरकारी, यता गुन्द्रुक पनि छ। तरकारी त जति नै छ। अब चाहिँ मैले खानासाना रेडी पारेर खाना दिएर फेरि उतातिर जानु छ। खाना दिनु पर्यो, सबै एकैचोटि आइदिन्नन्, गाह्रो छ मलाई चाहिँ। अब सबैलाई दिनु पर्यो एकछिनमा, कति कति बेला आउँछन्, हुँदा बेलासम्म दिन्छु। अब म भइनँ भने झिकेर खान्छन्। गाइज हेर्न सक्नुहुन्छ आजको खाना, साग, आलु गुन्द्रुक, आलु साग, चटनी, दाल। तातो तातो खाना त फेरि मिठो हुन्छ नि त। अब मैले खाना चाहिँ पस्किसकेँ। अब बुढोहरू कति बेला आउनुहुन्छ, अनि म चाहिँ खान्छु, उता जानु घर भएकोलाई खाना दिन्छु। त्यो चाहिँ मेरो भाग होइन, त्यो चाहिँ मम्मीको भाग हो, यहाँ राखिदिन्छु। ल गाइजहरू, म चाहिँ बिरौटातिर जान लागेको। अब यसो बिरौटातिर पुग्छु अनि आएर चाहिँ अब आफ्नो काम गर्नु पर्यो है। बाहिर चिसो छ, म तातो भएर जानु पर्यो। अनि बुढोहरू चाहिँ आएनन्। अब बुढोले भनेको काम त गर्नु पर्यो नि त, फेरि मैले उता जाऊ भने अब जानु पर्यो। अनि टक्क लाएर अब के के हुन्छ हजुरहरूलाई अपडेट गराइ नै राख्छु है। ओके, ल फाइनल्ली गाइज म घर आइसकेँ। घर आएर नि चाहिँ म मेरो लागि ब्ल्याक कफी, मामुको लागि दुध कफी हुँदैछ। यहाँ दुनोट, अब मामुले र मैले एक कुन्टा दुनोट खानु पऱ्यो। अब तातो बनाएर दुनोट, भात खाएको आधी घन्टा पनि भएन, अब कफी र दुनोट खाने बेला भइसक्यो। अनि एकछिन घाम ताप्नु पऱ्यो। बुढोहरू चाहिँ आएर खाना खाएर जानु पऱ्यो है। अब दुई दिनको जिन्दगीमा खानु पनि पऱ्यो, लाउनु पनि पऱ्यो नि, के नै छ र जिन्दगी। त्यसैले सङ्घर्ष गर्नु पनि पर्छ, काम पनि गर्नुपर्छ, खाना पनि खानुपर्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ कि। त्यसैले चाहिँ मैले आफ्नो स्वास्थ्यलाई पनि बढी विशेष प्राथमिकता दिएर मैले आजकल म बिरामी पनि भएको छैन, अब चाहिँ हुन पनि नपरोस्। ओके। यहाँको मौसम हेर्न सक्नुहुन्छ। अहिले दिउँसो 2 बजेको समयमा टनटल पुरै घाम लागेन अहिले चाहिँ। म चाहिँ घाम पनि तापिरहेको छैन। अब चाहिँ मोमो बनाउने हो। हाम्रो यहाँभित्र मोमो फ्याक्ट्री छ। एकछिन घाम ताप्नु पर्यो। यहाँबाट ठ्याक्क चाइनिज गुम्बा पनि देखिँदो रहेछ है। देखिन्छ कि देखिन्न होला, हल्लिँदो रहेछ चाइनिज गुम्बा। तर त्यति क्लियर देखिँदो रहेछ कि। मैले चाहिँ अहिले दिउँसोको 2 बजेको टाइममा घाम तापिरहेको छु। 2 बजेको त होइन, ठ्याक्क कति बज्यो, ठ्याक्क 2 बजेर 15 मिनट गएको छ। अब एकछिन घाम तापेर भित्र मोमो बनाउनु जानु पर्यो। अनि 2 मिनट जति ताप्छु, त्यहाँभन्दा धेरै ताप्दिनँ। 2 मिनट जति तापेर घाम ताप्छु, ए 2 मिनट जति बसेर घाम ताप्छु अनि जान्छु। 1-2 घन्टा मोमो बनाउँछु अनि फेरि घर खाना बनाउनु जान्छु। ओहो, घाम ताप्दा त आनन्द हुने रहेछ भाइ, आनन्द।
त्यहाँ फुल हेर्न सक्नुहुन्छ। हाम्रो मोमो फ्याक्ट्री यहाँभित्र छ, गण्डकी चाउमिन उद्योग। पहिला यहाँ चाहिँ चाउमिन कम्पनी थियो, चाउमिन फ्याक्ट्री। अहिले चाहिँ चाउमिन कम्पनी उतातिर गयो रामबजारतिर। अहिले चाहिँ यहाँ गण्डकी मोमो उद्योग हो। तर यो बोर्ड चाहिँ फेर्नै छ, गण्डकी चाउमिन उद्योगै छ। अनि चाउमिनको सट्टामा गण्डकी मोमो उद्योग। कसैलाई मोमो चाउमिन चाहिए कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राम्रोसँग काट्नु, राम्रोसँग काट्नु है निखिल बाबु। ल।
यति राम्रो कपाल काटेको नि।
पुरै भिडियो बनाउनु भयो क्या?
पिल्ला हुन्छ।
होइन, अरू बोल्नु के?
अहिले न्युज हेरेँ अनि त्यो त्यहाँ हालिदिनु
म त यो अब भिडियो पुरा गर्न त्यही भएर।
मलाई नदेखाउनु कि यस्तो दुर्सी जस्तो मान्छे देखाएर हुन्छ यार।
भिडियो राम्रो देखिनु भयो है।
डर लाग्यो।
भयो कि नभन न।
उस भिडियो 15 मिनट पुगेको छैन क्या, त्यही भएर।
म अलिक कपाल मिलेकै छैन मेरो, यहाँ कपाल यस्तो मिलेको देखाएर हुन्छ त्यहाँ
त्यस्तो राम्रो देखियो है।
अनि
कपालै।
के मिल्नु पऱ्यो र त्यहाँ अन्त?
म पनि त्यस्तै राम्रो केटी जस्तो बनाउनु जानेको, केटी जस्तो हात चल्ने।
अँ।
दाइ त भागेर भए बोल्नु
अहिले भए के केमा हाल्छ न
युट्युबमा जान्छ। अनि ठ्याक्कै मेरा उस आउँछ फेरि त्यो नोटिफिकेसन।
आउँछ।
अँ, अनि मैले गएर एक लाइक हानिदिइहाल्छु फेरि।
भोलि हजुरले बनाउनुहुन्छ भ्लग दिनभरि?
मैले त भलाकै बनाउन आउन मलाई।
अँ। अस्ति त राम्रो बोल्नुभएको थियो।
म त त्यो जोसै जोसमा बोल्दै हो।
बोलेको अब नि जसै जसमा बोल्नु नि त के भयो त नि।
बोल्न त आउँछ कि लाज हुन्छ कि
अँ।
बोल्न आउँछ, राम्रो आउन बोल्न।
के यस्तो बोल्ने मान्छेले हजुरले बोल्न आउनु भन्नुहुन्छ।
लाज लाग्छ हजुर। म सुरु सुरुमा त निखिल बाबुको मुखै रहन्छ कि हामीलाई।
मुख त छ तर यो मुख क्या जिरो रहन्छ क्या भन्नुहुन्थ्यो होला नि।
अँ, बोल्दा नबोल्ने।
होइन, म पहिला म लास्टै बोल्थेँ, मान्छेको मुखबाट बोली झर्न दिन्थेन कि त्यो
अँ।
के ल
किटामा त्यो गरिदिन्थेँ।
अँ।
अनि बिस्तारै अनि अब के अलिक भन्न मिल्दैन कि त्यहाँ मोबाइल छ फेरि
खुइचा कति लाउँछ
अँ।
हो। अनि त्यहाँबाट मेरो अनि बोली डाउन हुँदै हुँदै गयो कि।
अँ।
अनि म अब धम्काउने क्यानी गरेँ नि त ठुल्ठुलाले त।
अँ।
अब धम्काएपछि अब चुपचाप लाउनु पऱ्यो।
अँ।
अनि त्यहाँबाट अहिले त ए त्यता जाबा भन्ने लाउँछ अहिले त ढङ्ग मुख बोलिदिने मतलबै लाग्न अन्त नि।
यो त कन्टेन्ट बनाइदिइहाल्छ कि होइन, एउटा
अँ।
हो कि
बाँधो एकछिन त्यसलाई कहानी बनाइदिइहाल्छ।
अँ।
हो कि साँच्चै
के हो
मैले भनेको के हो त्यही हो। कहाँ गयो
हात्तु कहाँ गयो आगे आएन, त्यसले फोनै उठाएन कि हिजोदेखि।
उठाएको छैनन् अहिले, हाल्नु नि फोन।
अनि गर्नु फोनमा
के अरे गाडी त बनाउनु देखाउनु भने कहीँनिर गाडी बनाउनु देखाउनु भने कहीँनिर?
बन्यो होइन अरूसँग त हिजो बन्यो होला, अब हिजो नभए पनि आज अनि हिजो कहाँ गयो
के अरे गाडी त यहीँ छ होला नि होइन?
कहाँ कहाँ क्या त्यो अलिक हेर भन्ने कुरा हो कि।
तिनीहरू त लगाइन, तिनी त वालिङ गयो अरे।
को कोसित
आफू हिजो गाडीमा चढेर वालिङ गएको थियो अरे।
किन
दाइसँग बिहान मार्केट जाँदाखेरि कता के काम छ भनेर गएको थियो अरे के।
ए हो र। ए
मसान हो कि त्यो त मसान एक ठाउँ मात्रै त्यो त हिँडिहाल्छ।
अब आज फेरि फोन हान्नु त उठाएको।
काले मामा भौतारी नै हिँड्यो भने कहाँ गयो केटो भनेर।
अँ।
त्यसले गाडी नबना मैले बनाउँथेँ भन्दै हिँड्दै हुन्थ्यो।
बिचरा।
अनि यो युट्युबमा त अनि कति 5-6 लाख भ्युज आयो भने 5-6 लाख हो कि 5-6 लाख 10 के अरे 10 लाख भ्युज आयो भने महिना 1.5 लाख 2 लाख त अनि आउँछ अरे त।
अँ। अँ, पहिला सब्सक्राइब नै थोरै बसेर आउँछ कि। 1000 सब्सक्राइब बस बल्ल मोनिटाइज के हुन्छ अरे।
अँ, मेरो बल्ल 19 छन्।
हजुर पनि छ युट्युब च्यानल?
छ नि मेरो भ्लग।
भ्लग बनाउँदै हालौँ न त।
मेरो यहाँ त धेरै त आउँदैन। मैले सानो सर्ट उस हालेको तिनवटा कि चारवटा, तर 2K भन्दा माथि गएकै छैन।
अँ। ए सर्ट भिडियो।
हाम्रो अभिषेकमा आउँथ्यो त 10,000 12,000।
अँ, अभिषेक पनि आउँथ्यो। तिमीले नहालेर हो के?
हालिराख्नु पर्दो रहेछ क्या। मैले त तिनवटाभन्दा हालेको छैन।
होला।
अहिले त बच्चाहरूलाई राख्न मिल्दैन अरे नि त, ऊ ब्यान गरिदिन्छ।
बच्चाहरूको युट्युब च्यानल छुट्टै हुन्छ नि, बच्चाकैबाट खोल्ने हुन्छ।
बच्चाकोहरू छैन अरे क्या।
म त 19 क्रस।
बच्चाहरूको कति 18-19 वर्ष
तेरो पनि ब्यान्ड होला बाबु।
मेरो हुन्न।
अनि बच्चा हेर्नुहोस्।
म बच्चा कुन एङ्गलले बच्चा देख्नु भयो? भ्लग बनाउन आउँछ कि यहाँ।
हजुर।
हेलो हेलो दोस्तों, आप सभी को प्यार भरा नमस्कार भन्नुपर्छ कि। मैं रंगीला गाल से रंगीला बोल रहा हूँ।
यस्तो जानेको मान्छेले भन्दा
आप सबै ठीक है, खुश है, शांत है, मस्त है, मेरा आशा करता हूँ भन्नुपर्छ क्या। भ्याएर त्यतिकै भाइरल।
ए त्यो छोजी छोजी।
सचिन परियारको बाबु चिनियास् नि, त्यसको त्योसँग मोडल गर्छ कि।
ए अँ, त्यो त कामै नलाग्ने गएको थिएँ।
त्यो इन्डियासँग कि बाइक लिएर गएको पो अरे।
अँ, सुरक्षा केसी। सचिन परियार मऱ्यो होइन?
अँ।
हजुर।
त्यो मरेर त्यहाँ कलौटे त्यहाँ त्यो
छोराको मैले भाइरल भएको छ अनि कलौटे आएको के अरे,
अँ।
अँ।
सचिनले गर्दा बाबु भाइरल भयो।
त्यस्तो आज अब 5-6 लाख त केही नै होइन भन्छ भन्दै अनि बाटामा पैसा माग्दै हिँडेको थियो एकचोटि फेरि, सहयोग चाहियो हजुर भन्दै। अहिले फेरि त्यस्तै भयो, अहिले त दोरी नै खोलेको छ त्यो त।
सुरक्षा केसी, तिनीहरूको त फ्रेस हाउस छ नि त्यहीँ होइन हजुर?
त्यो दामी भइहाल्यो फेरि।
अँ।
मैले नि एकचोटि बाटामा भेटेको थिएँ, यो दाइले रोकम त फोटो खिचौँ भनेको रोक्दै नरोकेको कि।
त्यसको घरै त्यहीँ हो त, कस्तो बाटामा भेट्ने
सिर्जना चोक है घर?
बाइकमा भेटेको थिएँ त अनि।
त्यही हो, त्यो सिमलचौकको रामराब स्कुलको भित्रपट्टि।
ए।
फोटो खिचौँ भन्नु त नि।
आमा खालि मासु काटेको।
हजुर। आमाले त खान्छ। ल, म चाहिँ चिया सिया पानी सानी खाएर सबै सबै दिएर मैले चाहिँ अब खानासाना बनाउन लागिसकेँ बेलुकाको खाना। यता साग, यता भात पाक्दैछ, यता दाल बसाल्यो, यता मासु पाक्दैछ। अब यो हेर्न सक्नुहुन्छ खाना नखाँदैका यहाँ बथानहरू छन्। अनि त्यसपछि यहाँ खाना नखाँदैको के अरे खाना नखाँदैका भाँडा त्यति छन्। अब ती खाना नखाँदैका अब पकाएको भाँडा छुट्टै, खाएको भाँडा छुट्टै। म सकिनँ, मलाई हेल्प गर्ने मान्छे चाहियो। एक दुईजना स्टाफ के अरे कसरी ल्याइदिन्छौ भने ल्याइदेऊ तिमीले, तिम्रो लागि मैले भिडियो बनाएको। तिमीले हेर्छौ कि हेर्दैनौ, अहिले आएर तिमीले एडिट गर्छौ नि। ल तिमीले भन। ल मेरो बुढो चाहिँ बल्ल प्रवेश भइसक्यो बेलुकाको 9 बजे। कपडा चेन्ज गर्न लाउनु भयो बिचरा। 9 नै बजेको, मैले हजुरहरूले पत्याउनु हुन्थेन होला, मैले देखाइदिन्थेँ। मेरो मोबाइल साथमा नभएर भन्दा पनि 9 बज्न ठ्याक्क 2 मिनट छ, हेर्न सक्नुहुन्छ, भर्खरै आउँदै हुनुहुन्छ। अनि म चाहिँ कुरेर बसिरहेको थिएँ, अनि सबै सुतिसक्नुभयो। अब खाना खाऊँ भनेको, अनि खाना नखाने अरे, फेरि खाना नखाने अरे। अब चाहिँ अनि म चाहिँ सुत्नको लागि रेडी भइसक्नु भएको थिएँ। अनि अब फेरि रिसाउँछन् के, सुतिसके कि आउन नपाउँदै भन्छन्। अनि मैले बिस्तारै सिस्तारै रेडी पारिसकेँ सुत्नको लागि। अनि त्यसपछि म सुतिसकेको थिइनँ, यता र उता कुर्दा ठिकै भइरहेको थियो। अनि त्यसपछि अब आउनुभयो बुढो, अनि बुढीलाई खाना खान दिनु पऱ्यो। अनि बुढो केही भन्न छ, अब यसको इन्डिङ चाहिँ बुढाबुढी मिलेर गर्नुपर्छ। अनि
ठिक छ गाइस, ठिक छ। सो म अहिले फ्रेस भएर आउँछु अनि त्यस पछाडि फेरि
होइन होइन, फ्रेस होइन, अब 2 मिनट बोलौँ, अनि त्यसपछि अब मेरो काम छ नि त। ल अब के भन्न चाहनुहुन्छ हजुरहरूले? हजुरहरूले चाहिँ हाम्रो यो ब्लगलाई, यो भिडियोलाई सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। सधैँभरि हजुरहरूको माया सधैँभरि पाइराख्नेछौँ भन्ने आशा राखेका छौँ। त्यही भएर हामीले चाहिँ हजुरहरूले जति माया गर्नुहुन्छ हामी उति नै दिनदिनै राम्रो राम्रो भिडियो बनाउने आशा गर्दछौँ, कोसिस गर्दछौँ भन्दै यो जोडी अनिल अनुमाको जोडीबाट हामीले छुटकारा बिदा पाउँछौँ। हस्त नमस्कार।
बाई।